स्वाभाविक हो। अब स्थानीय तहको निर्वाचनको आज हामीले चुनाव चिन्ह प्राप्त गरेका छौँ। अब आजभन्दा पछाडि बिस्तारै निर्वाचनको टेम्परेचर बढ्दै गइरहेको छ। सबैतिरबाट कास्की जिल्लाका पोखरा महानगरपालिकाका भनौँ न, खास गरिकन सबै वडाबाट अत्यन्त सकारात्मक खालको सन्देशहरू हामीले प्राप्त गरेका छौँ। धेरै ठाउँबाट अब कहिले आउनुहुन्छ हाम्रो हाम्रो वडामा भन्ने खालको कुराहरू छ र हामी असाध्यै उत्साही छौँ।
यो गठबन्धनभित्र अझै कुरा नमिलेको, कहीँ कहीँ कता कता गठबन्धनभित्र गडबडी भन्ने खालको कुरा के अहिलेसम्म आइपुग्दाखेरि कति क्लियर भइसक्यो?
छैन, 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 अधिकांश वडाहरूमा सकिएको छ। केही केही वडा सदस्यहरू चाहिँ क्लस्टर नमिलेको कारणले गर्दा बढी भएको हुनुहुन्छ। त्यसलाई हामीले चाहिँ हिजो अधिकांश हिजो हामीले त्यसलाई फिर्ता लिएर मिलाएका छौँ। केही केही वडाको केही केही सदस्यहरू र केही वडाको अध्यक्षहरू डबल पर्नुभएको छ। त्यसलाई चाहिँ अब पोलिटिकल निर्णय गरेर हामी चाहिँ अब फलानालाई सपोर्ट गर्छौँ, फलानालाई फलाना चिन्हमा मतदान गर्नुहोस् भन्ने हिसाबले हामी त्यो गर्दैछौँ। गठबन्धनको बैठक अहिले पनि बसिरहेको छ। यो चाहिँ अब हामी टुङ्ग्याउने क्रममै छौँ।
सिधै केन्द्रबाट निर्णय भएर तपाईँको नाम आयो र नेपाली काङ्ग्रेसले अलिकति स्वीकार नगरेको, तिनीहरूभित्र चाहिँ असन्तुष्टि देखिएको हो कि जस्तो पनि देखिएको थियो केही सुरुका दिनहरूमा। काङ्ग्रेसकै जिम्मेवारी पदाधिकारीहरूकै सामाजिक सञ्जाल मार्फत नै उहाँहरूले भनिराख्नु भएको थियो, काङ्ग्रेस भनेको रुख हो, गठबन्धन स्वीकार्दैनौँ आदि इत्यादि।
त्यो कुरा धेरै पुरानो कुरा भइसक्यो। त्यसभन्दा पछाडि चाहिँ धेरै सकारात्मक कुराहरू भएका छन्। सबै नेताहरू हामी साथ साथमै हिँडेका छौँ। हामी पाँचवटै दलका शीर्ष नेताहरू, यहाँका स्थानीय नेताहरू, प्रदेश स्तरका नेताहरू सबैजना हामी एकसाथ नै हिँडिरहेका छौँ। गठबन्धनको साझा उम्मेदवारको रूपमा मेयर पदमा म धनराज आचार्य र उपमेयर पदमा नेपाली काङ्ग्रेसको नेत्री कोपिला राणाभाटजी सँगै हामी हिँडेका छौँ। र भोलि हामी वडा नम्बर 25बाट हाम्रो संयुक्त कार्यक्रम सुरु गर्दैछौँ बिहानबाट र हामी 33वटै वडामा 27 गतेसम्म चाहिँ सबै वडाहरूमा गएर संयुक्त रूपमा मेयर उपमेयर सहित सबै पाँचै दलका नेताहरूको साथमा हामी चुनावी अभियानमा जाने कार्यक्रम तय गरेका छौँ। त्यसो भएको हुनाले यसमा अब गठबन्धनका सन्दर्भमा कुनै कन्फ्युजन चाहिँ छैन।
मुख्य प्रतिस्पर्धी दल कुन हो?
नेकपा एमाले
कस्तो प्रतिस्पर्धा कस्तो होला सोच्नु भएको छ 20-19?
प्रतिस्पर्धा त स्वाभाविक हो। नेकपा एमाले पनि बलियो दल हो, उहाँसँग चाहिँ कम्पिटिसन हुन्छ नै, तर पनि हामी पाँचवटा दल एकातिर छौँ। त्यस हिसाबले चाहिँ पाँचवटा दल पनि बलिया दलहरू एकातिर भएको हुनाले प्रतिस्पर्धा त हुन्छ, नहुने होइन, तर हामी विजयको धेरै अगाडि छौँ।
तपाईँको घोषणापत्र पनि सार्वजनिक भयो नि, घोषणापत्रमा फेरि तपाईँले फेरि केपीको रेल भन्न लाग्यो फेरि।
भयो। होइन, होइन, त्यस्तो होइन, त्यसरी बुझ्नु हुँदैन। हामी यो महानगरपालिका हो। हामीले यसलाई महानगरपालिका भएको हुनाले महानगरपालिकामा चाहिने न्यूनतम कुराहरू के हुन्, त्यो चाहिँ 5 वर्षभित्रमा सकिने कुराहरू कति छन्, 5 वर्षभित्रमा सुरु गरेर अरू 6-7 वर्षभित्रमा सक्ने कुराहरू कति छन् भन्ने हिसाबले सुरु गरेका छौँ। हामी यो पर्यटकीय सहर पनि हो पोखरा। हामीले पर्यटनको राजधानी घोषणा गर्नुपर्छ भनेर नेपाल सरकारसँग पहिलो मिटिङमै त्यो निर्णय गरेर पठाउने गरिकन योजना गरेका छौँ। त्यस हिसाबले यो एउटा अन्तर्राष्ट्रिय स्तरको आधुनिक सहर बनाउने क्रममा हाम्रा दुईटा ठुला तालहरू बेगनास ताल र फेवा ताललाई हामीले जोड्ने, त्यो ताल मात्रै जोड्ने होइन, अहिले पनि हाम्रो लेखनाथ र पोखरा भन्ने भावना कता कता छ, यी दुईटा मनहरूलाई पनि जोड्ने हिसाबले हामीले यो एउटा भनौँ न अलि फास्ट ट्र्याकको व्यवस्थाको कुरा गरेका छौँ। त्यसको चाहिँ अब त्यो ट्रेन हुनसक्छ, त्यो चाहिँ ट्राम हुनसक्छ, तर त्यो चाहिँ यो अहिले भइरहेको एउटा जुन हाम्रो हाइवे छ यसलाई चाहिँ 6 लेनको बनाइने क्रममा छ। त्यसैकै बिचमा हामी चाहिँ एउटा फेरि एकचोटि बनाउने, एउटाले खन्ने, फेरि अर्को बनाउने यस्तो खालको होइन, त्यसलाई पनि सँगसँगै नै अगाडि लैजाने क्रममा चाहिँ हामीले सम्बन्धित निकायहरूसँग पनि यसको सहजीकरण गरेर यसलाई हामी जोड्ने क्रममा छौँ। यो चाहिँ यही पाला नै यसको सुरु हुन्छ। मलाई लाग्छ कम्प्लिट गर्ने गरिकन 4 वर्षमा सकिन्छ भन्ने छ हामीले अहिले पाएको रिपोर्टमा। त्यस्तो भयो भने यही वर्ष यही हाम्रो कार्यकालमै सकिन्छ, नसकिए पनि हाम्रो कार्यकाल सकिन लाग्दा लाग्दा यसको करिब 80% काम सकिएको हुन्छ। यो चाहिँ हामी गर्न सक्छौँ। यसमा कुनै त्यो त पखाउनुहोस् न, त्यो त व्यवहारबाट देखिन्छ।
केपी ओलीले रेल र जहाजका पानी जहाजका कुरा गर्दाखेरि उहाँलाई अत्यन्तै हावादारी भनेर हल्का रूपमा लिइने गरियो र फेरि तपाईँलाई पोखरेलीहरूले तपाईँलाई एकदम विश्वासिलो, इमान्दार र जेन्युन पर्सनको रूपमा तपाईँलाई हेर्ने गरिरहेका छन्।
भोलि उहाँले गरेको रेल एकछिन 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 सुन्नुहोस् न, त्यो रेल भनेको चाहिँ चाइनादेखि यहाँ आउँदै उहाँ कहाँसम्म जाने भनेको रेल थियो क्या। यो त हामीले 10 किलोमिटर हो जम्मा, 10 किलोमिटर पनि बाटो बनाउन हामी सक्दैनौँ भन्ने हो भने अबको यो महानगरको चाहिँ हामी कसरी विकास गर्न सक्छौँ होला त? त्यति इच्छा शक्ति पनि हामीसँग छैन भने हामीले त त्यो मात्रै भनेको छैनौँ। यो 5 वर्षभित्रमा ग्रेटर पोखराको कुरा गरेर अब पोखराको रिङ रोड पनि जरुरी छ। अब हामी यहीँभित्र बाटो जाम हुन थालिसक्यो। त्यस कारणले गर्दा अब हामी 10 वर्षपछि, 20 वर्षपछि, 50 वर्षपछिसम्मको कुराहरू हेरेर हाम्रो दीर्घकालीन र अल्पकालीन दुई थरी योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले लेखेका छौँ। त्यसो भएको हुनाले चाहिँ यो रिङ रोड बनाउने कुरा पनि हामी सुरुवात गर्छौँ। कहाँदेखि कहाँसम्मको कस्तो खालको रिङ रोड बन्छ भन्ने कुराको डिमार्केसन गरेर त्यसको गुरु योजना बनाएर अगाडि बढाउँछौँ। यो सकिँदैन 5 वर्षमा, तर यो सुरु हुन्छ
पर्यटकीय क्षेत्र हो, पर्यटन विकासका लागि
हो।
हामी पर्यटन विकासका लागि सबभन्दा पहिला चाहिँ यसको प्रायोरिटी क्षेत्रमा, हाम्रो मोस्ट प्रायोरिटीको क्षेत्रमा चाहिँ हामीले टुरिज्मलाई राखेका छौँ। किन भन्दा यो पर्यटकीय सहर हो, पर्यटनको राजधानी घोषणा गर्ने भनेका छौँ। यहाँ लेक साइडमै रहेको रत्न मन्दिर र हिमागिरीलाई त्यसलाई पनि टुरिस्ट र पब्लिकका लागि चाहिँ खोल्ने गरिकन त्यसको इन्फ्रास्ट्रक्चर, त्यसको भित्र बनाउनु पर्ने कुराहरू, त्यो बोटानिकल गार्डन हुन्छ कि टुरिस्टका लागि अरू जरुरी कुराहरू हुन्छ कि त्यसका लागि पनि हामीले सम्बन्धित निकायबाट त्यसलाई खुला गरेर त्यो बनाउने भनेका छौँ। र टुरिस्टहरूको पोखरा बसाइ अहिले औसत 2 रात छ, त्यसलाई 5 रातसम्म पुर्याउनका लागि चाहिँ के प्रोडक्टहरू थप्न सकिन्छ त्यसका बारेमा पनि व्यापक छलफल गर्ने कुराहरू गरेका छौँ। अर्को अहिले नयाँ बनिरहेको एयरपोर्ट जुन छ, एयरपोर्टबाट चाहिँ कोत्रेसम्म र चाहिँ एयरपोर्टदेखि मुस्ताङ चोकसम्म आउने चाहिँ फास्ट ट्र्याक रोडहरू चाहिँ हामी कसरी बनाउन सक्छौँ, त्यसलाई चाहिँ अहिले बनिरहेको हाइवेलाई चाहिँ प्रयोग गर्न सकिन्छ माथिल्लो बाटोमा भने यतापट्टि चाहिँ कम्तीमा पनि आवास गृहसम्म पुग्ने, एयरपोर्टदेखि आवास गृहसम्म पुग्ने व्यवस्थापन संसारभरिको इन्टरनेसनल एयरपोर्टमा राम्रो गरिएको हुन्छ। त्यो कुरालाई लिएर हामीले मुस्ताङ चोकदेखि अलिक सिधा बाटो गरिकन केही बाटो त्यसलाई ल्याउने फास्ट ट्र्याक रोड बनाउने पनि हामीले योजना गरेका छौँ। त्यसो भएको हुनाले समग्रमा यो 5 वर्षभित्रमा पोखराको टोटल अनुहार चेन्ज गर्ने गरिकन हामीले प्लान र प्रोग्रामहरू बनाएका छौँ र त्यो गर्न सकिने हामीसँग प्रशस्त आधारहरू छ। त्यसको सोर्स जुटाउने कुराहरू पनि हामीले तय गरेका छौँ। कहाँबाट ल्याउन सकिन्छ, कसरी गर्न सकिन्छ, होइन, पब्लिक पार्टनरसिपमा गर्न सकिन्छ कि अरू विदेशी डोनर संस्थाहरूको सहयोगमा गर्न सकिन्छ कि नेपाल सरकारको मुख्य प्रोजेक्टको रूपमा सिग्नेचर प्रोजेक्ट भन्नुहोस् अथवा चाहिँ मुख्य एउटा प्रायोरिटीमा राखिएको प्रोजेक्ट राष्ट्रिय गौरवको योजनाको रूपमा विकास गरेर गर्न सकिन्छ कि त्यसमा हामी अलि हामीसँग इच्छा शक्ति हुँदाखेरि चाहिँ हामीले केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय हाम्रो आफ्नै सरकार र पोखरेली जनताहरूसँग है यो सहर हाम्रो हो, हामी सबै मिलेर बनाउने हो भन्ने खालको कुरा राखेर हामीले अगाडि बढाउन सक्छौँ भन्ने हामीले त्यो विश्वासका साथ यी प्रोग्रामहरू अगाडि बढाएका छौँ।
अन्त्यमा अब हुन त समाजवादीको कार्यालयमा त कुनै क्षति पनि पुगेको छैन, तर कङ्ग्रेसको पार्टी कार्यालयमा भने क्षति पुगेको छ।
त्यो त मलाई थाहा भएन कङ्ग्रेसको कार्यालयमा के भयो भन्ने कुरा चाहिँ। हामी सौहार्दपूर्ण ढङ्गले आफ्ना काम गरिरहेका छौँ। हुन्छ, हरेक पार्टीमा आफ्नो पार्टीभित्र एउटै पार्टीभित्र पनि म हुन पाए हुन्थ्यो भन्ने खालको कम्पिटिसन हुनु स्वाभाविक हो। अस्ति एउटा वडाको साथीहरूले चाहिँ तँ हुने कि म हुने अथवा तिमी हुने कि म हुने भन्ने खालका कुराहरू गर्दाखेरि र पार्टीले अलिकति त्यसलाई ध्यान दिएन भन्ने हिसाबले अलि आक्रोश पोख्नु भएको भन्ने हामीले सुनेका छौँ। यो पनि सबै अब समाधान भएर गइसक्यो, किन भन्दा नोमिनेसन गरिसक्यो, फिर्ता लिने समय पनि सकिसक्यो। अब यो चाहिँ अब हामी निर्वाचनमा सबै एक मना एकताका साथ पाँचै पार्टी अगाडि बढेका छौँ, समस्या छैन पोखरामा।
न्युज नेपाल टेलिभिजन मार्फत पोखरेलीलाई तपाईँको सम्बोधन।
म सबै आदरणीय पोखरेली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा विगतका वर्षहरू खेर गएका छन्, आउने 5 वर्ष पनि खेर गयौँ भने हामी धेरै पछाडि पर्नेछौँ। त्यस कारणले गर्दा आउनु सबै मिलेर पोखरा बनाउने, पोखरा एउटा अन्तर्राष्ट्रिय स्तरको आधुनिक सहर बनाउने कुरामा तपाईँ हामी सबै लागौँ। म म्यानेजमेन्टको विद्यार्थी हुँ, सबै कुरा मैले गर्ने विषय पनि होइन, त्यसलाई म्यानेज गर्ने कुरामा मसँग एक खालको क्षमता छ भन्ने लाग्छ। अरू विषयहरूका लागि अरू दक्ष व्यक्तिहरू हामीले त्यस्तो चाहिँ विज्ञहरूको चाहिँ एउटा थिङ्क ट्याङ्क पनि बनाउँछौँ, जो पोखराभित्र हुनुहुन्छ उहाँहरूलाई प्रयोग गर्छौँ। नहुनेहरू चाहिँ पोखरासँग नाता जोडिएकाहरू हुनुहुन्छ, नभएदेखि संसारका जुनसुकै भागबाट पनि हामीलाई माया गर्ने त्यस्ता व्यक्तिहरू, व्यक्तित्वहरूलाई चाहिँ हामी पोखरा आमन्त्रण गर्छौँ। र अबको पोखरा चाहिँ साँच्चै विगतमा बनेका योजनाहरू पनि छन्, गुरु योजनाहरू पनि छन्, ती चाहिँ थन्केर बसेका छन्, त्यसलाई पनि प्रयोग गर्न सकिने हदसम्म गर्छौँ। नभएका कुराहरू अल्पकालीन र दीर्घकालीन दुवै खालका योजनाहरू बनाएर हामीले घोषणापत्रमा लेखेका छौँ। पहिलो 30 दिनमा के गर्छौँ, त्यसपछिको 90 दिनमा के गर्छौँ, 1 वर्षमा के गर्छौँ, 2 वर्ष, 3 वर्ष, 4 वर्ष र हामी जाने बेलामा चाहिँ के कति कामहरू भएको हुन्छ भनेर चाहिँ हामीले भनेका छौँ। र हरेक महिना हामीले पब्लिक अडिट गर्छौँ। यो कुराहरू चाहिँ हामीले भनेका थियौँ। यति ठाउँमा हामी पुगेका छौँ। तपाईँहरूको राय सल्लाह सुझाव के छ? सबै पोखरेलीसँग साथ साथमा रहेर काम गर्ने गरिकन हामीले योजना गरेका छौँ। सबैको साथ सहयोगका लागि मलाई मेयर पदमा कलम चिन्हमा र उपमेयरमा कोपिला राणाभागजी नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, उहाँलाई रुख चिन्हमा मतदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।